हातखुट्टा भाँचिएन, नाङ्गै हाङ थाल्यो त इज्जत छैन त्यो बहिनीको। कोठाभित्र नाङ्गै सुत्यो त बाहिर त लुगा लाएरै निक्ल्यो होला नि त।
नाङ्गै सुत्नु हो नि त बाबु, छोरो ठुलो छोरो थियो नाङ्गै
त्यही त, नाङ्गै पनि कसरी सुत्छ भन्नु त। त्यसै त्यो मान्छे त्यो माथि कसरी झऱ्यो? म अनुसन्धान गर्छु, यतिको अनुसन्धान हामी पनि गर्न सक्छौँ। पुलिसै चाहिँदैन यतिकालाई त। ल, हामी पनि अनुसन्धान धेरै गर्छौँ। हुन त म अनपढ छु, अनपढ छ भन्दैमा के खानु गोली मैले? यो पैसाको संसार हो, पैसा कसले गरिबले कमाउँदैन। हिजोका गरिब आज 7 तलाका बिल्डिङका मालिक भएका छन्, हिजोका पैसाहरू अहिले भिखारी भएर हिँडिरहेछन्, थाहा छ? हाम्रो आँखाले प्रत्यक्ष देखिरहेको छौँ। भनेर कसैको पनि अधिकार बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, अधिकार बिन गर्नु हुँदैन। जसको पनि बच्चाको पनि ज्यान हो, ठुलाको पनि ज्यान हो, पैसाका धम्की नदेखाउँ। पैसा हामी पनि कमाउँछौँ, तर कसैको ज्यान लिएका छैनौँ। पैसा ठुलो कुरो होइन, मान्छे ठुलो हो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यो पैसा जात हो,
पैसाले गर्दै मारे जस्तो लाग्छ हजुरलाई?
पैसाले हो यो। पाँचवटा चाहिँ अहिले ज्यान खतम हो, खोजी नीति भएन भन्दैछन् त। यी तपाईँहरू पनि भन्दैछ, तपाईँ यहाँ पथरीवासीहरू।
यो त दोहोरिँदैछ नि, पथरी हस्पिटल त्यस्तो पो तुरुन्तै यहाँ
त्यही त पाँचवटा लास विपत्ता भयो, अहिलेसम्म इन्क्वायरी भएन भने के अनुसन्धान गर्नुहुन्छ पथरीवासीहरू? यहाँका पुलिस प्रशासनले के गर्छन् यहाँ? अहिले हामी जो कि गरिब मान्छे हो भने त हाम्रा खुवाने पनि यो भनेर दोषी लाउँछन् होइन हामीलाई। खै पैसा बोक्न सकेनन् है, ज्यान मात्रै बेपत्ता पारे। ल
पाँचवटा ज्यान यही पक्षीबाट गायब भएको।
खोइ त्यही भन्दैछन् त यहीँका स्थानीयवासीहरू। उ त्यहाँ पनि भयो, त्यो पनि इन्क्वायरी भएन, त्यसको कुनै खोजी खबरै भएन।
पथरी हस्पिटलको भएन।
त्यसको अपराधी अहिलेसम्म पत्ता लागेको छैन।
खोइ छैन त यहाँकै वासीहरूले भन्दैछन्।
छैन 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 छैन।
म त तलको मान्छे, तलैमा मेरो त 6 नम्बर हो उहाँ गाँसोला छेउको।
6 नम्बर कि 7 नम्बरमा पनि एउटा घटना भएको थियो नि अलि अगाडि, त्यो विष्णु चोकनेर त्यो।